फार्मेसी, बोन युनिट र अङ्कोलोजी बीपी अस्पताल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एउटा थप आयाम थपिएको छ र यो उद्घाटन समारोहका अध्यक्ष, यस समारोहका प्रमुख अतिथि माननीय स्वास्थ्य मन्त्री, मन्त्रालयका स्वास्थ्य सचिवज्यू, मञ्चमा के अरे फाल्टै बनेको छ भवन। टेन्डरहरू लाउँदाखेरि अलिक छिटो छरितोहरू लागिहालोस् र औषधिहरू पनि आइहालोस्। व्यापारीले पसाउनुभन्दा सरकार अलिकति बलियो भएको, चिल्लो चाप्लो मोटाएको देख्न चाहन्छ जनताले। त्यसो भएको कारणले गर्दाखेरि यो गेट बाहिरका फार्मेसीहरूले तपाईँको चाहिँ भ्याइ नभ्याइ व्यापार गर्नुभन्दा त्यसो भन्दा फेरि फार्मेसीहरूमा मुद्दा नलाउनु, नहकार्नु होइन। यही अस्पतालमा चाहिँ इन्कमहरू भयो भने अस्पताल अलिकति राम्रो तरिकाले चल्न सक्ने, आर्थिक रूपमा बलियो हुने सम्भावना देखिन्छ र यहाँनिर यो टेन्डरहरू लगाउँदाखेरि पनि अलिकति राम्रो तरिकाले छिटो छरितोहरू गर्नुहोला। बर्न युनिटको कुरा आएको छ, अङ्कोलोजीको कुरा आएको छ होइन। ती कुराहरू के हुन् भन्ने कुरा अस्पतालले का स्टाफले भनेको राम्रो। अब यो सेलेक्ट सुरक्षाकर्मी सम्पूर्णलाई जाडो छ, जाडोमा न्यानो नमस्कार। धेरै कुरा भन्न चाहन्न, दुई चारवटा कुराहरू चाहिँ। यो अस्पताल पूर्वको एउटा नमुना अस्पताल हो, स्कुल हो र यो चाहिँ उपचार गर्ने उपचार केन्द्र हो। यहाँ तिन खालका गतिविधि हुन्छन्। त्यो अनुसार चाहिँ सरकारले यहाँनिर बेला बेलामा थप्नुपर्ने सेवा सुविधाका कुराहरू, विस्तार गर्नुपर्ने सेवा सुविधाका कुराहरू, यहाँनिर बिग्रेर बसेका उपकरणहरूलाई चाहिँ मर्मत सम्भार गर्नुपर्ने अथवा नयाँ खरिद गरेर दिनुपर्ने कुराहरूमा ध्यान दिनुपर्दछ। यो अस्पताल मेडिकल कलेज भएको कारणले गर्दाखेरि स्टुडेन्ट्सको सङ्ख्या कोटा घटेको छ भन्ने कुरा पनि हामीले चाहिँ बेला बेला बसेका बैठकहरूमा कुरा उठ्ने गरेको छ। त्यसतर्फ चाहिँ मन्त्रीज्यूले ध्यान दिनुहोला। यो अस्पतालका विभिन्न समस्याहरूमध्ये एउटा ठुलो समस्या चाहिँ छ। यहाँनिर कहिले सेवा सुविधा विस्तार गर्नेदेखि लिएर कहिले चाहिँ तपाईँको तलब खुवाउने पैसा पनि नभइराखेको भन्ने कुराहरू हामी सुन्नमा अहिले होइन हाम्रो कानसम्म आउँछ। र त्यो हुनुको कारण चाहिँ बिमा भन्ने कुरा आयो। त्यसले गर्दाखेरि त्यो बिमा बोर्डमा अड्किएको प्रतिष्ठानको पैसा पनि स्वास्थ्य मन्त्रीज्यूले तपाईँको तहबाट क्याबिनेटमा छलफल गराएर हुन्छ या कसरी हुन्छ, त्यो छिटो छरितो सर्कुलर गरिदिनु भयो भने यो अस्पताल राम्रोसँग चल्ने थियो भन्ने कुरा पनि म राख्न चाहन्छु। हुन त यो चाहिँ अस्पतालको तर्फबाट राख्नुपर्ने कुराहरू जस्तो मलाई लाग्छ। त्यही पनि मैले एउटा यो सञ्चालक परिषदको सदस्य सेनेट मेम्बरको नाताले पनि मैले यो कुरा चाहिँ यहाँ समक्ष राख्न चाहन्छु। अब यो बिमा सरकारले ल्याउनु त ल्यायो, के सोचेर ल्यायो पनि त होइन। त्यो बिमा अनुसार चाहिँ उपचार गर्दाखेरि चाहिँ अस्पतालै नचल्ने, स्वास्थ्य निकायहरू बन्द गर्नुपर्ने स्थिति छ भने त्यो बिमाको पोलिसीलाई पुनर्विचार गर्नुपर्छ जस्तो पनि मलाई चाहिँ लाग्छ होइन। सेवा सुविधा चाहिँ दिने अनि जहाजै डुबाएर सेवा सुविधा त कसरी दिने त? सेवा त गर्ने आफै नाङ्गो भएर त संस्थाले गर्न सक्दैन। त्यसले गर्दाखेरि केन्द्र सरकारले पोलिसीहरू बनाउँदाखेरि भावनामा बगेर भन्दा पनि यथार्थमा चाहिँ नि होइन, यथार्थपरक पोलिसीहरू बनाउनुपर्छ जस्तो मलाई लाग्छ। सानो मान्छेले अलिक ठुलै फल दिएको जस्तो नहोस्।